यसमा चाहिँ म मसला हाल्छु होइन। Hello everyone and welcome back to my vlog. आज चाहिँ म बनाउँछु आलु फ्राई, होइन कि पोटाटो फ्राई। मैले चाहिँ आलु तासेर आलु काटेर चाहिँ मैले आलुलाई यहाँ राखिसकेँ होइन। म आलु पहिला चाहिँ सबभन्दा पहिला कराई बसालेर अनि त्यसपछि पकाउँछु। हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला र लाइक कमेन्ट गर्न नबिर्सिनु होला है त। मैले चाहिँ आलुलाई बसाल्न राखिसकेँ होइन उमाल्नलाई। अनि अब चाहिँ त्यो आलु उम्लिँदै गर्नु चाहिँ अब कराई झिकेर होइन, कराई झिकेर कराईलाई तताउँछु, तेल तात्दै गर्छ होइन। अनि त्यो भएर चाहिँ हेर्दै गर्नुहोला होइन। अनुहार नदेखिए पनि यो कराईलाई हेर्नुहोस्। अब चाहिँ म कराई तताउँछु होइन, कराईलाई बसाल्छु, हेर्नुहोला सबैजनाले राम्रोसँगले है। अब ग्यास बसाल्छु म चाहिँ होइन। कराई डाल्दै, कराई डालेपछि अब हाम्रो यो तात्छ। अनि यो तातेपछि चाहिँ हामी हाल्छौँ यसमा तेल। तेल तातेपछि नै आलु फ्राई गर्छौँ। आलु चाहिँ उम्लिनु भइसकेको छ होइन। अब यसलाई झिकौँ। आलुलाई चाहिँ अब पानी छान्छु म होइन। पानी छान्छु यसमा। आलुलाई यसमा हालिसकेँ। अब चाहिँ म यसलाई प्लेटमा हाल्छु होइन। अनि प्लेटमा हालिसकेपछि मसला सबै रेडी गर्छु। हाम्रो कराई जिउ तातिसक्नु भएको छ। अब हाल्छु म तेल। यसलाई ग्यास चाहिँ सानै बनाइदिएँ मैले। तेल चाहिँ अलिक बढी चाहिन सक्छ होइन, तर मैले चाहिँ हालेँ ठिकै। अलिकति यो चाहिँ तोरीको तेल हो क्या, काँचो तोरीको तेल हो। यसलाई चाहिँ अलिकति धेरै बेरसम्म अलिकति पकाउनुपर्छ। यो तातुन्जेल चाहिँ मैले यता रेडी पारिसकेँ मेरो आलु। अब यसमा चाहिँ म मसला हाल्छु होइन। अब म यसमा चाहिँ होइन आलुमा चाहिँ मसलाहरू रेडी पारिसकेपछि चाहिँ फ्राई गर्नु एकदम सजिलो हुन्छ। यहाँ मसला हाल्छु है त। मसलाको भाँडा र नुनको भट्टा। अब यति भएपछि चाहिँ पुग्छ भनेर म त्यसैले चाहिँ मैले यहाँबाट लिन्छु चाट मसला। यति भयो भने चाहिँ पुग्छ हामीलाई। बेसार चाहिँ अब मैले चाहिँ अलिकति हालेँ, यति मात्रै हालेँ होइन। जिराको धुलो अलिकति हालेँ मैले। खोर्सानी त अब हाल्नै पर्यो। यो चाहिँ करेन्टको धुलो जस्तो छ होइन खोर्सानी चाहिँ, मैले चाहिँ हालेँ। अलिकति पिरो चाहिन्छ टक्क लगाएर। अनि चाट मसला हालेँ मैले अलिकति। तर चाट मसला चाहिँ पछि छर्किन पनि मिल्छ है। अनि मैले हालेँ नुन, अलिकति हालेँ नुन। नुन बिना चाहिँ केही पनि हुँदैन। यहाँ हाम्रो तेल डढ्न लागिसक्यो होइन। म यसलाई अलिकति मिक्स गर्छु अनि हेर्नु होला है त। रेडी भइसक्यो हाम्रो चाहिँ मसला हालेर। अब म यसलाई फ्राई गर्छु। हाम्रो के होइन यहाँनिर। ल अब हेर्नु है त सबै प्रोसेसहरू चाहिँ। हाम्रो आलु चाहिँ एकदम मजाले फ्राई भइरहेछ यता होइन। वाउ गाइज, हाम्रो पहिला आलु चाहिँ बनिसकेको छ भने अब अर्कोपट्टिको आलु चाहिँ यता बन्दै नै छ होइन। अब चाहिँ अब एक लटको आलु भयो भने चाहिँ, अब एक लट कि दुई लट गऱ्यो भने चाहिँ आलु हाम्रो आलु बन्छ होइन। म चाखेर भन्छु, चाख्नुभन्दा अगाडि चाहिँ म पहिला भगवान्लाई चढाउँछु। वाह, I like it. अब हाम्रो आलुको आलु यहाँ बन्दैछ। हाम्रो आलु चाहिँ यता पाक्दै हुनुहुन्छ। हाम्रो आलु चाहिँ यता हुन्छ। मैले चाहिँ धेरै रातो चाहिँ बनाइनँ होइन, तर ठिकै छ, मिठो भएको छ। अनि बाँकी रहेको आलु अझै छ, सायद यसलाई दुईचोटि गर्नुपर्छ होला। हाम्रो दोस्रोपट्टिको आलु पनि रेडी भइसक्नु भयो होइन। अब चाहिँ मैले आलुलाई पनि तार्छु यसरी तेलमा, अनि यसलाई पनि फेरि हाल्छु है त, प्लेटमा लिक्छु। तेल चाहिँ हाल्नु अलिकति सकेछ, एड हाल्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ, तर नपर्न पनि सक्छ। ओहो, ओ my God, म चाहिँ अलिकति तेल एड हाल्छु होइन, जस्तो भयो मलाई चाहिँ तेल नपुगे जस्तो भयो क्या। अनि मैले चाहिँ अलिकति तेल एड हालेँ है, अलिकति पनि तेल हालेँ। अनि यो चाहिँ तातिसक्यो क्या, एकदम तातिसक्यो। अब तेल तातिसकेपछि चाहिँ मैले यो सबै हाल्ने कोसिस गरेँ है त गाइस। वाह, मैले सबै हालिदिएँ है। ओहो, रागको आयो त आँखामा त झ्वाक्क लागेर सेतो अलिकति तेलको राग आउँदो रहेछ है। हाम्रो आलु चाहिँ यति रेडी भइसकेको छ होइन, कुनै चाहिँ क्रिस्पी भएको है, यो चाहिँ बहुत अच्छा बना है, एकदम राम्रो है। अब चाहिँ यहाँ पाक्दैछ, पाकिसकेपछि चाहिँ रेडी हुन्छ मेरो खाजा। मलाई चाहिँ मम्मीलाई र मलाई चाहिँ दुध हालेको चिया खान मन लागेको थियो, तर भाँडोमा चाहिँ मैले अघि आलु उसिनेको थिएँ नि त, अनि यसलाई म पहिला माझ्छु, अनि त्यसपछि दुध हालेको चिया पकाउँछु है। अब चाहिँ म अलिकति अर्कै तरिकाले पकाउँछु दुध हालेको चिया। अब यो आलु पनि पाक्यो, अब यो आलुलाई चाहिँ म झिक्छु होइन, यो झिकेपछि बल्ल म चिया पकाउँछु, अनि फेरि आलु डढ्छ है। म चाहिँ इन्डियन जस्तो स्टाइलमा पकाउँछु होइन। ग्यास बसाल्नुभन्दा अगाडि चाहिँ पहिला चिनी अनि यो मसला, अनि त्यसपछि चाहिँ यो के अरे चियापत्ती हाल्छु पहिला होइन, अनि त्यसपछि बल्ल गर्छु है म चाहिँ। सबैभन्दा फर्स्टमा चाहिँ मैले लिन्छु 2 चम्चा चिनी, किनभने दुईजनाले खाने हो होइन। चिनी हालेँ मैले चाहिँ फर्स्टमा, त्यो देखाउँछु है तपाईँहरूलाई। यसलाई चाहिँ मैले चिनी हालिसकेँ। अब चाहिँ म हाल्छु थोरै मसला होइन, अलिकति मसला हालेपछि अनि म हाल्छु 1 चमच चियापत्ती, र अब अलिकति चियापत्ती हाल्छु। अब यसलाई चाहिँ पहिला अलिकति पानी हालेर चाहिँ उम्लिने, अनि अलिकति कालो आएपछि चाहिँ बल्ल यसलाई अनि ठुल्ठुलो पानी हाल्छु है त। म हेर्दै जानु होला, म तपाईँलाई देखाउँछु। यसलाई कप भरेको थिएँ नि, 1 कप पानी र 1 कप दुध चाहिन्छ हामीलाई चाहिँ। अनि त्यहाँबाट चाहिँ म अलिकति मात्र पानी हाल्छु होइन, धेरै चाहिँ हाल्दिनँ। अलिकति पानी हालिसकेपछि यतिले इनफ हुन्छ फर्स्टमा है। अब यो कस्तो मजाले उम्लिन्छ कि, यसलाई चाहिँ चम्चाले चलाउनुपर्छ, वा केही गर्दैन, अब यसरी हल्लाउँदा पनि हुन्छ यसलाई। यो चाहिँ ब्ल्याक कलरको हुन्छ क्या, एकदम ब्राउन भएर आउँछ। त्यसपछि यो यस्तो भयो। अब चाहिँ म पहिला 1 कप पानी नै हाल्छु यता पहिला होइन। यो पानी हालेपछि चाहिँ मजाले उम्लेर एकदम डार्क हुन्छ। अनि डार्क भइसकेपछि चाहिँ म दुध हाल्छु होइन। अब म दुध पनि रेडी गर्छु। मैले चाहिँ दुध रेडी गरिसकेँ होइन। हाम्रो चाहिँ एकदमै ब्ल्याक भइसक्यो कि। अब यसमा चाहिँ अब दुध हालेपछि अलिकति दुध हालेर उमाल्ने पहिला होइन, अनि कलर आउँछ। त्यसपछि चाहिँ पुरै दुध हाल्ने। यो चाहिँ यसरी उम्लेर आइसक्यो होइन। यसको चाहिँ कलर आइसक्यो अलिकति। अब चाहिँ पुरै दुध हालेर एकछिन उम्लिन दिएपछि चाहिँ हाम्रो मिल्क टी रेडी हुन्छ। मिल्क टी त त्यहाँ उम्लेर रेडी नै हुनेछ भने हाम्रो आलु चाहिँ पुरै तरिकाले रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू होइन। मलाई चाहिँ खाउँ खाउँ लागिसक्यो, तर म अहिले चाहिँ खाँदिनँ। कस्तो क्रिस्पी क्रिस्पीहरू भएको क्या। चिया चाहिँ रेडी भइसकेको छ। यता म यसलाई हाल्छु यता कपमा, आइया कपमा। चिया रेडी भयो। यो थोरै भएको चाहिँ मेरो हो होइन, अनि अलिकति धेरै भएको चाहिँ मम्मीको हो है। कस्तो राम्रो कलर आएको क्या। अब मम्मीलाई म आलु र चिया सँगै लगाइदिन्छु। मैले प्लेटमा लिइसकेँ आलु। आलु चाहिँ तातै छ होइन। आलु र चिया म चाहिँ त्यो दुध हालेर चाहिँ खान्थेँ कहिले काहीँ मात्रै हो होइन, अनि आज खाँदैछु। मम्मीलाई पनि हाल्छु होइन, आफूले पनि खानु त पऱ्यो। म आफूले पनि खान्छु, अनि बाबा र बहिनी पनि राखिदिन्छु म थोरै। बहुत क्रिस्पी हो रहा है यहाँ। अनि चिया मात्रै त्यति खाए चाहिँ मिठो हुँदैन, त्यसो मैले लिएँ भिटामिन बिस्कुट मलाई र मम्मीलाई होइन। सो।
And this is for me होइन, म चाहिँ खान्छु अब खाजा। पुरा भिडियो हेरेर त राम्रो लाग्यो नि होला तपाईँहरूलाई। अब भिडियो कस्तो भयो भनेर चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि यस्तै यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नु होला, बटन अल दबाउनु होला है त, त्यहाँ घन्टी जस्तोमा चाहिँ अल राख्नु होला ताकि सबै तपाईँहरूलाई चाहिँ नोटिफिकेसनहरू जाओस् है। So thank you for watching everyone, have a nice day.